हेलो एभ्रिवान, के छ, सन्चै हुनुहुन्छ? लास्टै भोक लाग्यो कि जति घर बस्यो त्यति खान मन लाग्ने है। फ्रिजमा चाहिँ हैन हिजो ल्याएको मेवाको आधा चाहिँ हिजो खायौँ, आधा चाहिँ आज छ हैन। टक्क काटेर यसलाई पिस पिस पारेर खानु पर्ला कि हैन। अब यतिले मात्र त पुग्दैन। सो करेन्ट चाउचाउ प्लस एकदम अमिलो पिरो खान मन लागेको छ मलाई। पाकिसक्यो मेरो करेन्ट नुडल्स हैन, पिरो पिरो टक्क परेको खाने अनि त्यसपछि चाहिँ मेवा खाने कि आजको प्लानिङ चाहिँ मेरो त्यो छ है। सो मैले चाहिँ बोइल गरेर नुडल्सलाई प्लेटमा हालेर त्यसमा भएभरको जति पनि आउँछ करेन्टमा सबै मसलाहरू चाहिँ एड गर्दैछु है। मुखमा पानी आयो, मुखमा पानी नै आउँछ हौ, कस्तो होला है अमिलो पिरो देख्नै नहुने, चाहे छोरा मान्छे चाहे छोरी मान्छे के खाम खाम भइहाल्ने, मुख रसिहाल्ने। हेर्नु न कस्तो मुख रसाएको मेरो त। अब यसलाई चाहिँ मैले मिक्स गर्छु मजाले। मिक्स गरिसकेपछि यो रेडी हुन्छ। अनि मैले यसको साइडमा दुई पिस, सबैले खानु पऱ्यो नि त होइन, दुई दुई पिस मेवा भाग गरेर लगाएको मैले चाहिँ राखेँ। आफ्नो भाग लगेर म चाहिँ गइसकेँ हलकोटामा। अब याम याम, अब वान बाइट है, हेरौँ कस्तो हुन्छ अनुभव। अभियसली पिरो नै हुन्छ होइन, गुलियो त हुन्न, त्यो पनि करेन्ट। धुवा निस्क्यो, धुवा निस्क्यो, देखिरहेको छ? छैन छैन छैन, धुवा निस्केको त देखेको छैन, बट निस्केको छ है। सो वान बाइटमै यस्तो छ भने यत्रो चाहिँ सकिन्छ त भ्याउन। ल अर्को पनि बाइट मैले चाहिँ खाएँ है। हजुरहरूको मुखबाट पनि पानी निस्किरहेको होला होइन। गुटुक्क निन्ने अनि हेर्ने साथीहरू। अब म चाहिँ यस्तो मजा लिएर खान्छु नि होइन यो नुडल्स, हेर्नु न आनन्दले, किन आत्तिने होइन, बिदा छ, कतै जाने हतार पनि छैन। यस्तो मिठो पिरो पिरो, फेरि आत्माले मागेको खानेकुरा खान पाउँदा बेग्लै मजा आउँछ कि। वाउ, आनन्द लाग्यो है मेरो मनलाई चाहिँ। तर पिरो पनि लास्टै भइरहेको छ साथीहरू, यति पिरो भएको छ नि, यति कन्ट्रोल गरेको छु मैले। खासै पिरो चाहिँ खाँदिनँ म, बेला बेला हो, एकदमै गाह्रो भयो। अब चाहिँ मलाई चाहिँ अब अलिकति गुलियोको आवश्यकता पर्न थालिसक्यो। मैले मेवा खाएँ। ओ my God, यति चिसो थियो नि यो मेवा, यति चिसो थियो कि कसरी भनौँ तपाईँहरूलाई, दाँतै झर्ला जस्तो पो भयो त हो। साइडबाट मम्मीले फेरि ओ my God, अहिले नै यस्तो चिसो चिसो खान्छ, कहिले तातो कहिले चिसो, बुढेसकालमा दाँत खतम हुन्छ है छोरी भन्दै हुनुहुन्थ्यो होइन। म फेरि मम्मीको कुरालाई इग्नोर गर्दै आथु अथु भन्दै होइन, जसरी हुन्छ बस खाने हो कि। यस्तो मजा आयो नि होइन, मेवा खाइसकेपछि पिरो सबै हट्यो कि। वाउ। सो मैले बिस्तारै सबै खाँदैछु, अब आनन्द पनि लिँदैछु। I hope हजुरहरूलाई पनि आनन्द लागिरहेको छ होइन। वाउ। अब चाहिँ मेरो छोराले होइन मैले खाएको ठुलो ठुलो हेरिरहेको छ कि उताबाट, मैले चाहिँ उसलाई झन् जिस्काउँदै वाउ वाउ भन्दै खाइरहेको छु कि। अब मैले मेरो छोरालाई हेर्नु है, अब जिस्काउँछु हेर्ने के गर्दो रहेछ भने। मैले उसलाई सोधेको थिएँ कि खान्छौ भनेर, उसले म त खाँदिनँ आज भनेको मान्छे हेर्नु न कति छिटो, त्यो ओठमा पनि नछुने, उसलाई घिन लाग्छ, तर नो, वाह हेर्नु न कति छिटो। अनि जिस्काउनु त पर्यो, सुरुमा नौटङ्की गर्ने, अनि अहिले चाहिँ लहेर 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 कुकुर गर्छ नि हड्डी देखेपछि सेम। मैले चाहिँ उसलाई जिस्काइ जिस्काइ माया लाग्यो, दिइहालेँ कि, अझै जिस्काउँछु भनेको, बट त्यही त हो नि आमाको मन होइन, मानेन। अनि उसले मेरो फर्स्टको जुन भाग खाएको थियो नि त, मैले त खुसिहालेँ। साइडबाट मम्मी एकदमै धेरै हाँसिराख्नु भएको छ है। यहाँ हेर्नु न, खानु त खाएँ, ओएमजी, हाई नरौ छोरो नरौ नरौ, मैले कर गरेको होइन, तिम्रो खुसीले खाएको तिमीले, लौ न नि मेरो भयो अलिअलि मेरो बच्चा। हेर्नु न पानी खाएको, यी जुठै बनाएर नि त आत्तिएर, यस्तो मान्छेले पिरो किन खानु। ल मैले पनि अब सकेँ, लास्ट थोरै छ, यति दुःख गरेर बनाएको, पैसा तिरेर लिएर आएको, किन छोड्नु होइन, एक पिस पनि छोडिँदैन है। हाहा, सकियो फाइनली, थोरै छ अब दुई टुक्रा, त्यो पनि छोड्दिनँ म चाहिँ। सकियो, ओ वाउ, मजै आयो क्या। आजको दिन नि बेस्ट करेन्ट नुडल्सले बनायो मेरो चाहिँ। अब चाहिँ मैले पिरो भगाउनलाई चाहिँ मेवा त खानै पर्यो होइन। मेवा खाइसकेपछि नि त्यो पिरो कहाँ जान्छ जान्छ कि, त्यसै पनि चिसो होइन, यही त्यही हो, दाँतलाई चाहिँ झन्न बनाउने। सो सकियो लास्ट बाइट, ल आनन्द भयो। साइडबाट मम्मीले जिस्काएको भएर म चाहिँ एकदम हाँसिरहेको छु है साथीहरू, के हाँसेको होला भाउजू पनि, काउकुती लाग्यो कि क्या करेन्टले भन्नु होला होइन। साइडमा मम्मीले धेरै जिस्काइराख्नु भएको थियो कि। सो एकदमै राम्रो छ, thank you so much. किसीकी नजर नलागे मेरो भ्युवर्सलाई, सबैजना लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Thank you.